धेरै समयको कुरा हो। पृथ्वीमा महिषासुर नाम गरेको एक अत्यन्त शक्तिशाली राक्षसको राज थियो। ऊ ब्रह्मादेवको कठोर तपस्या गरेर यस्तो वरदान पाएको थियो कि कुनै पनि पुरुषले उसलाई मार्न सक्दैनथ्यो। त्यो वरदानको घमण्डमा चुर भएर महिषासुरले स्वर्ग र पृथ्वीमा आतंक मच्काउन थाल्यो। देवताहरूलाई स्वर्गबाट धपाएर उसले त्यहाँ आफ्नो कब्जा जमायो। ऋषिमुनिहरूलाई यज्ञ गर्न र तपस्या गर्न दिएन। सर्वत्र अत्याचार र अन्यायको साम्राज्य फैलियो। महिषासुरको अत्याचारबाट आजित भएर सबै देवताहरू ब्रह्मा, विष्णु र महेश्वरको शरणमा पुगे। उनीहरूले त्राहिमाम गर्दै राक्षसको अत्याचारबाट मुक्ति दिलाइदिन प्रार्थना गरे। देवताहरूको दुःख देखेर त्रिदेवहरू गम्भीर भए। उनीहरूको शरीरबाट एकसाथ ठूलो तेज उत्पन्न भयो। विष्णुको तेज, शिवको क्रोध र ब्रह्माको शक्ति एकै ठाउँमा मिलेर एक अद्भुत दिव्य नारी शक्तिको प्रादुर्भाव भयो। यिनै हुन् जगतजननी दुर्गा भगवती। देवी दुर्गा अत्यन्त तेजस्वी र शक्तिशाली थिइन्। उनको अनुपम सौन्दर्य र अदम्य शक्ति देखेर सबै देवताहरू हर्षित भए। उनीहरूले महिषासुरको अन्त्य अब सम्भव छ भन्ने आशा जागेको महसुस गरे। त्यसपछि सबै देवताहरूले माता दुर्गालाई आफ्ना शक्तिशाली अस्त्र र शस्त्रहरू प्रदान गरे। भगवान शिवले आफ्नो त्रिशूल दिए, विष्णुले आफ्नो सुदर्शन चक्र अर्पण गरे, इन्द्रले आफ्नो वज्र प्रदान गरे। हिमालय पर्वतले शक्तिशाली सिंहलाई माता दुर्गाको वाहनको रूपमा दिए। वरुणदेवले शङ्ख र धनुष दिए। पवनदेवले बाण भरिएको तर्कस दिए। अग्निदेवले शक्ति र भाला प्रदान गरे। यसरी सबै देवताहरूबाट शक्ति र अस्त्र प्राप्त गरेपछि माता दुर्गा महिषासुरसँग युद्ध गर्नको लागि पूर्ण रूपमा तयार भइन्। नवरात्रिको समय थियो। माता दुर्गा र महिषासुरको सेनाबीच भयङ्कर युद्ध सुरु भयो। देवी दुर्गा आफ्नो सिंहमा चढेर रणभूमिमा उभिन्। उनका आठवटै हातबाट विभिन्न अस्त्र शस्त्रहरू चम्किरहेका थिए। उनले क्रोधित भएर यस्तो गर्जना गरिन् कि त्यसको आवाजले सारा ब्रह्माण्ड थर्कियो। महिषासुर र उसका असुर सेना देवी दुर्गाको पराक्रम देखेर भयभीत भए। युद्धमा देवी दुर्गाले एकपछि अर्को गर्दै महिषासुरका ठूला ठूला सेनापतिहरूलाई मारिदिइन्। उनको अगाडि महिषासुरको कुनै पनि शक्ति टिक्न सकेन। देवी दुर्गाले कहिले कोमल रूप धारणा गरेर त कहिले रौद्र रूप देखाएर शत्रुको नाश गरिन्। महिषासुरले पनि आफ्नो शक्ति प्रदर्शन गर्न अनेकौं रूप धारण गर्यो। कहिले हात्ती बन्यो, कहिले भैँसी बन्यो, कहिले सिंह बन्यो त कहिले मान्छे। तर माता दुर्गाले उसका सबै छल र रूपलाई विफल पारिदिइन्। नवरात्रिका 9 दिनसम्म लगातार युद्ध चल्यो। 8 दिनसम्म असुरहरू मारिए र महिषासुर कमजोर हुँदै गयो। 9औं दिन अर्थात् महानवमीको दिन देवी दुर्गा र महिषासुरको प्रत्यक्ष भिडन्त भयो। यो युद्ध अत्यन्त डरलाग्दो र निर्णायक थियो। महिषासुरले आफ्नो सम्पूर्ण शक्ति लगाएर आक्रमण गर्यो, तर माता दुर्गाको अगाडि उसको केही लागेन। अन्तमा माता दुर्गाले आफ्नो भयानक रूप धारण गरिन्। उनको तेस्रो नेत्र खुल्यो र त्यसबाट प्रचण्ड ज्वाला निस्क्यो। उनले आफ्नो त्रिशूल उठाइन् र महिषासुरको छातीमा रोपिदिइन्। महिषासुरको तत्कालै मृत्यु भयो। महिषासुरको मृत्युसँगै स्वर्ग र पृथ्वीमा शान्ति छायो। देवताहरूले आफ्नो राज्य फिर्ता पाए।
ऋषिमुनिहरूले निर्धक्क भएर यज्ञ र तपस्या गर्न थाले। सारा संसार खुसीले गदगद भयो। देवताहरूले माता दुर्गाको जय जयकार गरे र उनको महिमा गाए। त्यही विजयको सम्झनामा हरेक वर्ष चैत्र महिनाको शुक्ल पक्षको नवमी तिथिमा चैते दशैं मनाउन थालियो। यो दिन माता दुर्गाको शक्तिको विजय र बुराइमाथि सत्यको जितको प्रतीक हो। चैते दशैंले हामीलाई अन्याय र अत्याचारको विरुद्धमा लड्न र धर्मको मार्गमा हिँड्न प्रेरणा दिन्छ। कहिलेकाहीँ चैते दशैं रामनवमीसँग पनि जोडिएर आउँछ, किनकि भगवान रामको जन्म पनि चैत्र शुक्ल नवमीकै दिन भएको हो। यसकारण यो पर्व माता दुर्गा र मर्यादा पुरुषोत्तम भगवान राम दुवैको आराधना र स्मरण गर्ने पवित्र दिन पनि हो। नेपालमा चैते दशैंको विशेष महत्त्व छ। यस दिन भक्तजनहरू देवी दुर्गाको पूजा आराधना गर्छन्। घर घरमा विभिन्न प्रकारका मिष्टान्न भोजनहरू पकाइन्छन् र परिवारका सदस्यहरू एकै ठाउँमा जम्मा भएर खुसियाली मनाउँछन्। विभिन्न शक्तिपीठहरू र देवी मन्दिरहरूमा भक्तजनहरूको ठूलो भिड लाग्छ। कतिपय ठाउँमा मेला पनि लाग्ने गर्दछ र विभिन्न सांस्कृतिक कार्यक्रमहरू आयोजना गरिन्छ। चैते दशैं नेपालीहरूको आस्था र संस्कृतिको अभिन्न अङ्ग हो। यो पर्वले हामीलाई धर्म, सत्य र न्यायको मार्गमा लगिरहन प्रेरित गर्दछ र नारी शक्तिको सम्मान गर्न सिकाउँछ।